प्रधानमन्त्रीज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
आज विजयादशमीको पहिलो दिन घटस्थापना, यहाँले जुन सुखी नेपाली समृद्ध नेपालको जुन सपना देख्नु भएको छ, नेपालीहरूमा विकास र समृद्धिको जुन भोग जगाउनु भएको छ, हरेक नेपालीले यहाँको यो महाअभियानमा साथ दिउन्, मेरो हार्दिक मङ्गलमय शुभकामना प्रधानज्यू।
धेरै धेरै धन्यवाद।
यहाँको हाम्रा लाखौँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ कि?
दसैँको शुभकामना छ। आजबाट नवरथा प्रारम्भ भएको छ र आज घटस्थापनाको दिन। खासमा दसैँ सोह्र श्राद्ध समाप्त भएर घटस्थापनासँगै प्रारम्भ भएको मानिन्छ। नवदुर्गाको पूजा जमरा राखेर सुरु हुन्छ। यसमा म सबै दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक शुभकामना भन्न चाहन्छु।
प्रधानमन्त्रीज्यू, आज हामी कस्तो विषयमा कुराकानी गर्छौँ भनेर अलिकति दर्शकहरूलाई थाहा होस् भन्ने हेतुले सानो एउटा भिडियो रिपोर्ट तयार पारेका छौँ। एउटा भिडियो रिपोर्ट देखाउन चाहन्छु प्रधानमन्त्रीज्यू।
प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको महासभाको 73औं अधिवेशनमा भाग लिई गएको बिहिबार स्वदेश फर्कनु भएको छ। प्रधानमन्त्री ओलीले महासभाको मञ्चलाई वैदेशिक सम्बन्ध विस्तार र अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको भूमिका स्थापित गर्ने विषयलाई प्राथमिकता दिनुभएको छ। महासभामा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै असोज 6 गते न्युयोर्क जानुभएका प्रधानमन्त्री ओलीले महत्त्वपूर्ण राजनीतिक र कूटनीतिक भेटवार्ता गर्नुभएको थियो। सबै भेटघाटमा ओलीले नेपालले संविधान जारी भएपछि हासिल गरेको राजनीतिक स्थायित्वको व्याख्या गर्नुभएको छ। महासभाको सम्बोधनपछि प्रधानमन्त्री ओलीले कोस्टारिकाको भ्रमण गर्नुभएको छ। प्रधानमन्त्रीको भ्रमणपछि दुई मुलुकबीच गरिबी निवारण, दिगो विकास, वातावरण संरक्षण र ऊर्जा क्षेत्रमा सहकार्यको सम्भावना बढेको बताइएको छ। आजको कार्यक्रममा हामी संयुक्त राष्ट्रसङ्घको महासभा र कोस्टारिकाको भ्रमणले अन्तर्राष्ट्रिय जगतमा नेपालप्रतिको दृष्टिकोणमा के कस्ता प्रभाव पारे, यसका सकारात्मक पक्ष के हुन्, यी र यस्तै अन्य देशभित्रका सामाजिक विषयवस्तुमा रहेर कुराकानी गर्नेछौँ।
प्रधानमन्त्रीज्यू, यो तपाईँको प्रधानमन्त्री भएपछिको तेस्रो भ्रमण हो। योभन्दा अगाडि तपाईँले भारत र चीनको भ्रमण गरिसक्नु भएको छ। त्यसबाट तपाईँले भ्रमणबाट फिल गर्न सकिने केही उपलब्धिहरू पनि हासिल भएका छन्। हुन त ती दुईटा भ्रमण र यो भ्रमणको प्रकृति फरक छ, तर यो भ्रमण चाहिँ कस्तो रह्यो यहाँको?
संयुक्त राष्ट्रसङ्घ महासभाको 73औं महासभा, जसमा नेपालले संयुक्त राष्ट्रसङ्घको एउटा सक्रिय सदस्यको हिसाबमा संयुक्त राष्ट्रसङ्घको बडापत्र र संयुक्त राष्ट्रसङ्घका उद्देश्यहरूसँग सहमत, यी उद्देश्यहरूलाई सम्मान गर्ने राष्ट्रको हैसियतमा र संयुक्त राष्ट्रसङ्घले निर्धारण गरेका राष्ट्रहरूबीचका सम्बन्धहरूलाई सुसम्बन्ध, द्वन्द्व तनावहरूलाई व्यवस्थापन र शान्ति स्थापना, गरिबी निवारण र समृद्धिको चाहना, निरक्षरता उन्मूलन, पछौटेपन उन्मूलन र विकासमा दुनियाँलाई अगाडि बढाउने, वातावरणको सुरक्षा र समृद्ध दुनियाँ बनाउने, यी उद्देश्यहरू शान्ति, मानवाधिकार र विकासका स्तम्भहरूलाई सबल ढङ्गले अगाडि बढाउने, यी पक्षहरूमा नेपालले महत्त्व दिँदै आएको छ र यसपल्ट पनि हामीले महत्त्व दिएका हौँ। यो संयुक्त राष्ट्रसङ्घमा यसपटक हामीले अझ बढी महत्त्व दिनुपर्दथ्यो, यसकारण कि नेपालले असाधारण सङ्क्रमणकाल टुङ्ग्याएको छ, शान्ति प्रक्रिया मूलतः टुङ्ग्याएको छ र अब यसका केही अवशेषहरू खास गरी द्वन्द्व व्यवस्थापन भइसकेपछिका व्यवस्थापनका केही अरू पक्षहरू, खास गरेर रिकन्सिलिएसनका, मेलमिलापका पक्षहरू र दण्डहीनता नहोस् भन्ने कुरा, पीडितले न्याय पाउन् भन्ने कुरा र यी सबै कुरामा मानवाधिकारको जघन्य अपराध जस्ता कुराहरूबाट उल्लङ्घन गर्ने मानवता विरुद्धको खास गरी त्यस्ता कुराहरू जेनरल एमनेस्टी जस्ता कुराहरूमा नजाउन् भन्ने जस्ता कुरा, यस्ता कुराहरूको सन्दर्भमा हामी सजग छौँ। र मुख्य ध्येय भनेको, मुख्य उद्देश्य भनेको समाजमा शान्ति स्थापना गर्नु हो, द्वन्द्व बढाउनु होइन। यी सबै कुरालाई ध्यानमा राखेर हामीले हाम्रा परिवर्तित सन्दर्भहरू दुनियाँलाई बताउनु र हाम्रा अपेक्षाहरू, आकाङ्क्षाहरू र हामीले तय गरेको बाटो, हाम्रो गन्तव्य, त्यसमा हामी कता फर्किएका छौँ भन्ने कुराहरू बताउनु जरुरी थियो। र ती कुराहरूका निम्ति मेरो नेतृत्वमा प्रतिनिधिमण्डल गएको थियो र हामीले त्यसलाई नेपालको उपस्थिति मात्रै होइन, प्रभावकारिता सहित अन्तर्राष्ट्रिय मञ्चमा र सर्वोच्च अन्तर्राष्ट्रिय मञ्च जस्तो ठाउँमा प्रस्तुत गरेका छौँ।
प्रधानमन्त्री हजुर, यो सोसल मिडियाहरू कतिको चलाउनुहुन्छ मलाई थाहा छैन, तर राष्ट्रसङ्घ र एसिया सोसाइटीको कार्यक्रममा यहाँले दिएको प्रस्तुति, यहाँले प्रयोग गरेको टेक्नोलोजीलाई धेरै नेपालीहरूले सराहना गरेका छन्।
मैले नेपालको भावना, नेपालको आवश्यकता, नेपालको ऐतिहासिक गौरव, नेपालको वर्तमान सफलता, हिजो भयो होला नेपाल विभिन्न कारणले गरिब भयो होला, अलिक पछाडि पऱ्यो होला, तर अब नेपाल पछाडि परिरहँदैन। नेपाल अगाडि बढ्ने बाटोमा लागेको छ। हामी अरू हाम्रा मित्रहरूसँग पनि मिलेर अगाडि बढ्न चाहन्छौँ, पारस्परिक सहयोग र सहकार्य गर्न चाहन्छौँ भन्ने कुरादेखि लिएर विश्व शान्तिमा हाम्रा योगदानका पक्षहरू र योगदानका इच्छा, ती समेत सबै कुरालाई हामीले उपयुक्त ढङ्गले नै प्रस्तुत गरेका छौँ।
हो, मलाई याद छ करिब 12 वर्ष अघि संयुक्त राष्ट्रसङ्घको महासभामा यहाँले उपप्रधान तथा परराष्ट्र मन्त्रीको हैसियतले सम्बोधन गर्नुभएको थियो। अहिले यहाँले प्रधानमन्त्रीको हैसियतले सम्बोधन गर्नुभयो। प्रधानमन्त्री पनि दुई तिहाईको प्रधानमन्त्री, एउटा स्थिर सरकारको प्रधानमन्त्री, छिमेकीसँग सम्बन्ध सुदृढ बनाएको प्रधानमन्त्री, बिमस्टेक जस्ता अन्तर्राष्ट्रिय फोरमहरूको आयोजना गरेर त्यहाँ गएर बोल्दा फेरि चाहिँ अलि आत्मविश्वास अर्कै हुन्छ कि जस्तो लाग्छ मलाई। त्यस्तो भयो तपाईँलाई?
ठिकै हो, मैले जहिले प्रतिनिधित्व गर्छु राष्ट्रको प्रतिनिधित्व गर्ने हो, तर 2006मा, सन् 2006मा मैले प्रतिनिधित्व गर्दा देशको प्रतिनिधिमण्डलको नेतृत्व गरेर गएको थिएँ, तर उपप्रधानमन्त्री र परराष्ट्र मन्त्रीको हैसियतमा गएको थिएँ। एउटा नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार थियो, दोस्रो सरकारको नेतृत्व जसले गरिरहेको छ उसको नीति प्रमुख कुरा हुन्थ्यो। त्यसमा मैले आफ्ना धारणाहरू अलिक सीमित अर्थमा मात्रै प्रस्तुत गर्न सक्थेँ। तेस्रो, त्यो परिस्थिति द्वन्द्व व्यवस्थापनतर्फ हामी भर्खर अग्रसर हुँदै गरेको, राजतन्त्रका अधिकारहरू निष्क्रिय पारेको र जनताका हातमा लिएको, राजतन्त्र कायमै रहेको अवस्था, संविधान सभाको निर्वाचन गर्छौँ भन्ने बाटो मात्रै, बृहत शान्ति सम्झौता समेत भइ नसकेको अवस्था, त्यस्तो अवस्थामा हामीले एउटा नयाँ बाटो समातेका छौँ भनेर आफ्नो वक्तव्य सुरु गरेको थिएँ। यसपल्ट मैले 12 वर्ष अगाडि सन् 2006मा मैले यस मञ्चमा जुन बाटो सुरु गरेका छौँ भनेर बोलेको थिएँ, त्यो बाटो पुरा गरेका छौँ र त्यसलाई पुरा गरेर शान्ति प्रक्रिया, गणतन्त्रतर्फको यात्रा, संविधान निर्माणको यात्रा, संविधानले भनेका खाकाहरूको संरचनादेखि तयार गरेर अब नेपाल सुशासन र विकासको बाटोमा अगाडि बढ्यो र हामीले राष्ट्रिय आकाङ्क्षालाई समृद्ध नेपाल र सुखी नेपाली भन्ने हाम्रो नारा, हाम्रो उद्देश्य यसमा समाविष्ट गरेर अगाडि बढेका छौँ भन्ने त्यो परिवर्तित सन्दर्भलाई मैले त्यहाँ प्रस्तुत गर्नु पर्थ्यो। स्वाभाविक रूपमा सफलतापूर्वक जाँदा र मैले आफ्ना नीतिहरू त्यहाँ भन्न पाउँदा अथवा राष्ट्रिय नीतिहरू वास्तविक राष्ट्रिय नीतिहरू निर्वाध खुलस्त प्रकट गर्न पाउँदा त्यो एउटा नयाँ पन आउनु स्वाभाविक थियो। त्यसकारण यसपटकको कुरामा मेरो मात्रै होइन, हाम्रो राष्ट्रको राष्ट्रिय आत्मविश्वास जो बढेको छ त्यो मेरो वक्तव्यमा पनि प्रतिबिम्बित भएको थियो।
त्यति बेला चाहिँ यहाँले हामी शान्ति प्रक्रियातर्फ अगाडि बढिरहेका छौँ भन्नुभएको थियो। अहिले चाहिँ यहाँले शान्ति कसरी ल्याउने भन्ने कुरा हामीसँग सिक भन्नु भ्याउनु भयो होइन?
हो, त्यो मैले भने। यो हाम्रो शान्ति प्रक्रिया जसरी हामीले सफलतापूर्वक सम्पन्न गऱ्यौँ त्यो दुनियाँका लागि एउटा सिक्ने कुरा हुनसक्छ। अन्यत्रका कुराहरू हामीले सिकेका छौँ, तर हाम्रो जति सहज सफल ढङ्गले अरूले शान्ति प्रक्रियालाई अगाडि बढाउन र टुङ्ग्याउन सकेका छैनन्। हामीले सेनाको व्यवस्थापन, लडाकुको व्यवस्थापन, हतियारको व्यवस्थापन, राजनीतिक विचारहरूको व्यवस्थापन र शक्तिहरूको व्यवस्थापन बहुत समुचित ढङ्गले गरेका छौँ। त्यो संविधानको बाटोबाट, संरचनाको बाटोबाट र व्यवस्थापनको बाटोबाट।
त्यसो भए के हामी यस्तो भन्न सक्छौँ, यहाँले यो जुन हामीले शान्ति स्थापना गरेका छौँ देशभित्र, यहाँले यसलाई पनि एउटा प्रडक्ट बनाउन खोजिरहनु भएको छ ताकि विश्वका मान्छेहरूले पनि हामीबाट केही सिकुन्।
यो त एउटा मोडल हो, एउटा नमुना हो। र मैले संयुक्त राष्ट्रसङ्घ शान्ति विश्वविद्यालयमा बोल्दा पनि त्यो कुरा उल्लेख गरेको छु। शान्ति विश्वविद्यालयले आफ्नो अध्ययनको एउटा विषय नेपालको शान्ति प्रक्रिया र यसको सफलतालाई बनाउनु राम्रो हुन्छ, त्यो मैले त्यहाँ सुझाव दिएको छु। यो स्वाभाविक हो, जहाँ सफलतापूर्वक कुनै काम सम्पन्न हुन्छ त्यसबाट सिक्नु वाञ्छनीय हुन्छ। असफलताबाट सिक्नु महँगो हुन्छ, सफलताबाट सिक्नु सरल र सस्तो हुन्छ।
हामीले त्यत्रो शान्ति प्रक्रियालाई चाहिँ नि त्यति सफलतापूर्वक टुङ्ग्यायौँ, यतिन्जेल चाहिँ हामीले त्यो शान्ति प्रक्रियाको मार्केटिङ गरेका थिएनौँ। यसपालिबाट चाहिँ तपाईँले अन्तर्राष्ट्रिय फोरमहरूमा हाम्रो शान्ति प्रक्रियालाई चाहिँ मार्केटिङ गर्न सुरु गर्नुभयो भन्दा कस्तो सुनिन्छ?
अवश्य नै शान्ति प्रक्रियाको सम्बन्धमा सिकाउन हिँडेको धेरै देखियो, समाधान गर्ने बाटाहरू अनेक देखिए। शान्तिका बाटाहरू अनेक प्रकारका, अनेक ठाउँमा अनेक प्रकारका बाटाहरू देखिए, विभिन्न देशका बाटाहरू। र यति सफलतापूर्वक शान्ति प्रक्रिया शान्ति र संवादको बाटोबाट शान्तिको दिशामा सफलतापूर्वक सम्पन्न भएको यो नमुना हो। अर्को यो मौलिक हो, हामीले सुरु गरेको, हामीले अगाडि बढाएको, हामीले अपनत्व लिएको, हामी संलग्न रहेको र हामीले सम्पन्न गरेको। त्यसकारण मैले त्यहाँ भन्दाखेरि भनेको थिएँ, होम ग्रोन, होम ओन्ड र होम लेड, यो तिनवटा कुरा मैले भनेको थिएँ। यो आफ्नै, यो हाम्रो आफ्नो मौलिक कुरा हो, हाम्रो आफ्नै उपज हो शान्ति प्रक्रिया, हामीले आफैले अपनाएको हो र हामी आफैले नेतृत्व गरेर सफलतामा पुर्याएको हो।
अर्को चाहिँ प्रधानमन्त्री जो यहाँले महासभामा सम्बोधन मात्र गर्नु भएन, त्यहाँ विश्वस्तरका विभिन्न नेताहरूसँग पनि यहाँले भेट्नुभएको हामीले समाचारहरू हेऱ्यौँ, पढ्यौँ, फोटोहरू हेऱ्यौँ। यहाँले क्यानाडाका प्रधानमन्त्रीलाई भेट्नुभयो, यहाँले बेलायतको प्रधानमन्त्रीलाई पनि भेट्नुभयो, लगायत धेरै उच्च स्तरका नेताहरूलाई भेट्नु भएको छ। उहाँहरूको चाहिँ नेपालप्रतिको धारणा चाहिँ कस्तो पाउनुभयो?
मैले उहाँहरूको नेपालप्रतिको बडो सकारात्मक र उत्साहपूर्ण र विश्वासयुक्त
उत्साहपूर्ण र विश्वासयुक्त।
कि यो वास्तवमा एउटा शान्ति प्रक्रिया सफलतापूर्वक अगाडि बढो, साधारण कुरा होइन। दुनियाँ विभिन्न प्रकारका हिंसा द्वन्द्वबाट ग्रस्त छ, समस्याग्रस्त छ, शरणार्थी भएर मान्छेहरू हिँड्ने भाग्ने जस्ता कुराहरू भइरहेका छन्, मारिने कुराहरू भइरहेका छ, अङ्गभङ्ग भइरहेका छ, छेदविच्छेद भइरहेका छ, द्वन्द्वको स्थिति छ। त्यस ठाउँमा द्वन्द्व व्यवस्थापन गरिनु धेरै महत्त्वको कुरा भयो र यसलाई अर्को हामीले जसरी संविधान सभाबाट संविधान बनायौँ, जनताको जस्तो व्यापक सहभागिता र प्रतिनिधित्वबाट संविधान बनायौँ, जसरी व्यापक छलफल र लोकतान्त्रिक विधि प्रक्रियाबाट समय लगाएर 7-8 वर्ष लाग्यो, समय लगाएर संविधान बनायौँ, तर बनायौँ। र त्यस संविधानको कार्यान्वयनका लागि बाटाहरू, संरचनागत पक्षहरू पुनर्संरचना गरेर ती कुराहरूलाई तयार गऱ्यौँ। त्यसबाट दुनियाँ आशावादी छ, खुसी छ, उत्साहित छ र यसबाट अरू ठाउँमा पनि सिक्न सकिन्छ। अब नेपालसँग भरपर्दो गरी यहाँ स्थिर र स्थायी सरकार छ, स्थिर नीतिहरू छन्, स्पष्ट नीतिहरू छन् र स्थिर सरकार छ। मुख्य कुरा योसँग मिलेर अब काम गर्न सकिन्छ, भरपर्दो वातावरण बनेको छ भन्ने दुनियाँको मैले पाएँ। मैले तपाईँले भनेका प्रधानमन्त्रीहरूसँग कुरा गरेँ, अरू कतिपय विदेश मन्त्रीसँग, हाम्रो परराष्ट्र मन्त्रीले धेरै परराष्ट्र मन्त्रीहरूसँग र अमेरिकी विदेश मन्त्रालयका उच्चपदस्थ व्यक्तित्वहरूसँग कुरा गर्नुभयो। मैले स्विजरल्यान्डका राष्ट्रपतिसँग कुराकानी गरेँ, त्यसै गरेर कम्बोडियाका प्रधानमन्त्रीसँग कुरा गरेँ, त्यसै गरेर कोस्टारिकाका राष्ट्रपतिसँग कुरा गरेँ, उपराष्ट्रपतिसँग कुरा गरेँ र अरू थुप्रै देशका संक्षिप्त कुराकानीहरू थुप्रै देशका राष्ट्र प्रमुखहरू, सरकार प्रमुखहरूसँग भयो।
अब यो सन्दर्भमा कुरा गर्दा पनि प्रधानमन्त्रीज्यू, यहाँको नेतृत्वमा चाहिँ नि तपाईँको त्यो तत्कालीन पार्टी चुनावमा गयो। खास भन्ने हो भने तपाईँले जुन सुखी नेपाली समृद्ध नेपालको जुन नारा अगाडि सार्नु भएको थियो, जुन तपाईँले नेतृत्व ल्याउनु भएको थियो, खास भन्यो भने तपाईँलाई हेरेर, तपाईँलाई पत्याएर नेपालीहरूले भोट दिए। यो विदेशी सरकार प्रमुखहरूले चाहिँ कम्युनिस्ट पार्टीको बहुमतलाई चाहिँ कसरी लिँदा रहेछन्? आश्चर्य माने कि मानेनन्? त्यो पनि शान्तिपूर्ण तरिकाले लोकतान्त्रिक मूल्य मान्यतालाई प्रयोग गरेर।
त्यो अत्यन्तै सकारात्मक ढङ्गले लिएको मैले पाएँ। बेलायत कि प्रधानमन्त्री, क्यानाडाका प्रधानमन्त्री वा स्विजरल्यान्डका राष्ट्रपति वा अरू विभिन्न देशका सरकार प्रमुखहरू, राष्ट्र प्रमुखहरू, उहाँहरूसँगको कुराकानी सबैले अत्यन्तै सकारात्मक ढङ्गले नेपालको परिवर्तनलाई लिनुभयो। नाम के छ भन्ने कुराका पछाडि होइन कि कस्तो परिवर्तन कसरी आएको छ, कुन प्रक्रियाबाट आएको छ, प्रश्न त्यो हो।
भनेपछि कम्युनिस्टसँग जुन हाउगुजी छ भन्ने गरिन्छ त्यो छैन अब, होइन?
त्यो तपाईँले यस भ्रमणबाट के अनुभव गर्नुभयो, नेपाली जनताले के अनुभव गरे, परिदृश्य के देखियो, सबै कुराहरू आजको जमानामा बोलेका कुरा पनि पारदर्शी छन्, गरेका कुरा पनि पारदर्शी छन्, कोसँग भेट्यो त्यो पनि पारदर्शी छन्, कता गयो त्यो पनि पारदर्शी छन्। त्यो त यसो कपाल कन्यायो भने त्यो पनि देखिन्छ, अवस्था त्यो छ। त्यसकारण यो सबै कुरा त स्पष्ट छ भन्ने मलाई लाग्छ कि दुनियाँले यसलाई कुनै अनौठोभन्दा सकारात्मक रूपमा लिएको छ र खुसी व्यक्त गरेको छ।
प्रधानमन्त्रीज्यू, हामी छोटो एउटा ब्रेकमा जान्छौँ, ब्रेकपछि फेरि हाम्रो कुराकानीलाई कन्टिन्यू गर्छौँ। प्रधानमन्त्रीज्यू, ब्रेकपछि फेरि स्वागत छ यहाँलाई।
धन्यवाद।
प्रधानमन्त्रीज्यू, यहाँले क्यानाडाका प्रधानमन्त्रीसँग पनि भेटवार्ता गर्नुभयो, के कुरा भयो?
क्यानाडाका प्रधानमन्त्रीजीसँग क्यानाडामा नेपालीहरूको सङ्ख्या निकै ठुलो छ र नेपालीहरूले त्यहाँ आफ्नो ढङ्गले उन्नति प्रगति पनि गरेका छन्। नेपालीहरूको कारोबार, नेपाल र क्यानाडा बिचको सम्बन्धकै हिसाबले हाम्रो दूतावास पनि त्यहाँ छ र हाम्रो सम्बन्धलाई अगाडि बढाउनका लागि एउटा हामीले उच्चस्तरीय समझदारी पनि गऱ्यौँ र आगामी दिनमा हाम्रा बहुपक्षीय सम्बन्धहरूलाई अझ सुदृढ बनाउँदै कसरी लिएर जान सकिन्छ भन्ने सम्बन्धमा हामीले छलफल गऱ्यौँ र एउटा मेकानिजम अब निर्माण गरेर त्यस मेकानिजमबाट नियमित ढङ्गले अगाडि बढ्ने भन्ने सहमतिका साथ त्यो अब अरू लगानीका क्षेत्रहरूदेखि लिएर अरू क्षेत्रहरूमा पनि लगातार अनुगमन, लगातार छलफल र सम्बन्धहरू अगाडि बढ्छन्।
प्रधानमन्त्री, यहाँ महासभाको भ्रमण सकेर कोस्टारिकातिर लाग्नुभयो। कोस्टारिका चाहिँ खास किन जानुभएको थियो?
कोस्टारिकाका सम्माननीय राष्ट्रपतिजीले द्विपक्षीय भ्रमणका लागि निमन्त्रणा गर्नुभएको थियो र हामी माथि एउटा अलिकति भ्रम पनि दुनियाँको थोरैतिनो रहेको स्थिति पाइयो।
कस्तो भ्रम?
दुईटा ठुला छिमेकीसँग सम्बन्ध भएपछि पुग्छ जस्तो, अरूसँग त्यति वास्ता नगरे पनि हुन्छ, अन्तर्राष्ट्रिय रङ्गमञ्चमा ननिस्किए पनि हुन्छ जस्तो गरेको हो कि नेपालले भन्ने खालको त्यो पनि रहेको देखियो। र यस प्रकारको कुरा अलिक मैले भेटघाट गरेका प्रधानमन्त्रीहरू, राष्ट्र प्रमुखहरूबाट पनि त्यस प्रकारको अलिक देखियो कि हामीले यो पनि बताउन जरुरी थियो कि अबको नेपाल खालि आन्तरिक प्रश्नमा मात्रै होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि सक्रिय प्रभावकारी ढङ्गले विश्व शान्तिको पक्षमा र समृद्धिको पक्षमा, वातावरण को सुरक्षाको संरक्षणको प्रश्नमा आदि मानवाधिकारको पक्षमा अनेक कुराहरूमा विश्वको न्यायोचित अभियानमा सरिक हुन अग्रसर हुन्छ र विकासका प्रयासहरूलाई अरूसँग मिलेर अगाडि बढ्न पनि तयार हुन्छ। र हामी हाम्रा छिमेकीहरूसँगको सम्बन्ध साथै अरूसँगको सम्बन्धलाई पनि हामी त्यसै गरी महत्त्वका साथ अगाडि बढाउन तयार छौँ भन्ने कुरा पनि बताउन जरुरी थियो। र हाम्रो कोस्टारिका एउटा नमुना खालको देश हो। मानव विकास सूचकाङ्क र अन्य कतिपय पक्षहरूमा त्यो 1-2 नम्बरमा पर्दै आएको, अन्तर्राष्ट्रिय हिसाबले त्यस स्तरमा पर्दै आएको हो। देश अलिक सानै छ, जनसङ्ख्या 45-50 लाखको होला, हाम्रोभन्दा सानो छ। भूगोल हाम्रोभन्दा अलिक सानै छ, एक तिहाई एक तिहाई जस्तै भूगोल होला र भूगोलको हिसाबले पनि हामीभन्दा अलिक आधै एक तिहाई जसो सानो र जनसङ्ख्याको हिसाबले पनि एक तिहाई जसो सानो, तर विकासको हिसाबले 16,000 प्रति व्यक्ति डलर आम्दानी भएको र कृषि अब नवीकरणीय ऊर्जाको क्षेत्रमा ऊर्जामा आत्मनिर्भर, निर्यात गर्न सक्ने स्थितिमा निर्यात गरिरहेको र हाइड्रो पावर प्रमुख रूपमा, त्यसपछि केही यो जियोथर्मल, मेरो रुचि थियो जियोथर्मलमा पनि जाने, तर त्यहाँ समयको अभावले गर्दाखेरि जियोथर्मलको मैले निरीक्षण गर्न भ्याइनँ। त्यसपछि विन्ड मिलहरू हेर्ने र मैले हाइड्रो पावर, विन्ड मिल आदिको गरेँ। र कृषि कसरी विकास भएको छ भन्ने कहीँ जमिन खाली नराखिकन कफी, केरा, अरू फलफुलहरू र काजु आदिको खेतीको सम्बन्धमा पनि अध्ययन गर्ने मौका मिल्यो। र पहाडी क्षेत्र, हाम्रो जस्तो पहाडी क्षेत्रमा पारिवारिक कृषिलाई ठुला ठुला फार्महरू जसरी कसरी गर्न सकिन्छ, एकै प्रकारको खेती, ससाना किसानहरूका आफ्ना आफ्नै जमिनहरू छन्, तर तिनले एकै प्रकारको लगाएपछि एकै प्रकारको उत्पादन एकैचोटि हुन्छ र त्यो ठुलो फार्मको हिसाबले उत्पादन दिन सक्छ र त्यसलाई त्यसै ढङ्गले त्यसमा आधारित उद्योगहरू सञ्चालन गर्न, त्यसको सङ्कलन र वितरण गर्न, त्यसको व्यापार निर्यात गर्न, त्यसको प्रशोधन गर्न, यी सबै चिजका लागि चाहिँ अनुकूलता पैदा हुन्छ। त्यसकारण यो नमुनाका कृषिहरूका सन्दर्भमा पनि र अर्को कुरा, मलाई त्यहाँको विश्वविद्यालयले नेपालको शान्ति प्रक्रिया र नेपालको रूपान्तरण, नेपालको खास गरी सङ्क्रमणकाललाई अन्त्य गर्ने कुरा, संविधान निर्माण र सङ्क्रमणकालको अन्त्य गर्ने कुराका निम्ति मानार्थ विद्यावारिधि दिने यो संयुक्त राष्ट्र सङ्घको शान्ति विश्वविद्यालयले कुनै एउटा अर्डिनरी विश्वविद्यालय होइन, संयुक्त राष्ट्रसङ्घले 1980मा स्थापना गरेको विश्वविद्यालयले दिने भन्ने प्रस्ताव गरेको र संयुक्त राष्ट्रसङ्घ महासभामा आएकै बखत आएर त्यो पनि लिँदाखेरि हुन्छ भन्ने कुरो र द्विपक्षीय सम्बन्धलाई सुदृढ गर्नका लागि द्विपक्षीय औपचारिक भ्रमण पनि त्यसै बेला गरौँ भन्ने राष्ट्रपतिजीको निमन्त्रणा समेतलाई र हाम्रो विकास क्रमसँग उहाँहरूको रुचि त्यसलाई पनि ध्यानमा राखेर
यो भ्रमण भएको थियो
हामीले भ्रमण गऱ्यौँ र त्यसअनुसार नै हामी गयौँ र संयुक्त राष्ट्रसङ्घ शान्ति विश्वविद्यालयमा मैले नेपालको शान्ति प्रक्रिया, हाम्रा उपलब्धिहरू, हाम्रा सफलताहरू आदिको बारेमा फेरि त्यहाँ पनि राम्रो चर्चा गर्ने मौका पाएँ विद्वानहरूका बिचमा, प्रोफेसरहरूका बिचमा। र हाम्रो शान्ति प्रक्रिया एउटा मौलिक र तपाईँहरूको पाठ्यक्रममा रहनु वाञ्छनीय हुन्छ भने पनि मैले भनेको छु।
ए भनेर भन्नुभयो। प्रजुर, यहाँले कोस्टारिकाको यति राम्रोसँग व्याख्या गर्नुभयो, यहाँले नमुना मुलुक नै भन्नुभयो। कोस्टारिका कस्तो रहेछ भनेर सानो एउटा साथी, हाम्रो साथीहरूले भिडियो एउटा सानो तयार पार्नुभएको छ, म प्रधानज्यूलाई देखाउन चाहन्छु।
अच्छा,
प्रधानज्यू,
संयुक्त राष्ट्र सङ्घको महासभामा भाग लिन अमेरिका पुग्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले मध्य अमेरिकी देश कोस्टारिकाको भ्रमण गरेपछि नेपालीहरूमाझ यो देश चर्चित बन्न पुग्यो। यो देशको जनसङ्ख्या करिब 50 लाख छ। अधिकांश नागरिक अङ्ग्रेजी भाषा बोल्छन्, तर यहाँको आधिकारिक भाषा भने स्पेनिस हो। सन् 1821 अघि यो देश स्पेनको उपनिवेश थियो। क्षेत्रफलको हिसाबले यो देश नेपालको तुलनामा 2/3 सानो छ। राजधानी सहर सान जोसे कोस्टारिकाको सबैभन्दा ठूलो सहर हो, जहाँ 3 लाख मानिस बसोबास गर्छन्। यहाँको साक्षरता दर 98% भन्दा माथि छ। नेपाल जस्तै यो देश पनि 40को दशकमा युद्धको चपेटामा पर्यो। सन् 1949 देखि भने यहाँ स्थिर प्रजातन्त्र कायम छ। यसै समयदेखि कोस्टारिकाले देशलाई सेना मुक्त बनायो। सेनामा लगानी हुने बजेट स्वास्थ्य र शिक्षामा खर्च गरियो। मध्य अमेरिकी मुलुक मध्ये गएको वर्ष कोस्टारिका सबैभन्दा बढी घुमिएको देश हो। 20 लाख भन्दा बढी पर्यटकले गएको वर्ष यो देशको भ्रमण गरे। पर्यटनबाट मात्र 2.5 लाख नागरिकले प्रत्यक्ष रोजगारी पाएका छन्। वर्ल्ड ट्राभल एन्ड टुरिज्म काउन्सिलको तथ्याङ्क अनुसार कोस्टारिका पर्यटकीय दृष्टिकोणबाट विश्वमा 70औं स्थानमा पर्छ। यहाँको सबैभन्दा रोचक पक्ष त यो देशको 100% ऊर्जाको स्रोत नै नवीकरणीय ऊर्जा हो। ऊर्जामा यस्तो व्यवस्था गर्ने यो विश्वकै एक मात्र मुलुक हो। कुनै समय यो देश पुरै कृषिमा निर्भर थियो, तर अहिले यहाँको अर्थतन्त्रको मेरुदण्ड औषधिजन्य उत्पादन, पर्यटन तथा सूचना प्रविधि जस्ता उद्योग हुन्। अमेरिका सहितको विभिन्न सम्पन्न मुलुकसँग यसको खुल्ला व्यापार सम्झौता छ। विदेशी उद्योग आकर्षित गर्न खुल्ला व्यापारिक क्षेत्र घोषणा गरी करमा छुट सहित लगानीमा प्रतिफलको व्यवस्था गरिएको छ। राष्ट्रसङ्घीय दिगो विकास समाधान नेटवर्कको सन् 2018 को वार्षिक प्रतिवेदन अनुसार कोस्टारिका विश्वकै खुसी जनताहरूमध्ये 13औं स्थानमा पर्छ।
प्रधानज्यू, कोस्टारिका खुसी देश पर्ने रहेछ। यहाँले पनि समृद्ध नेपाली सुखी, समृद्ध नेपाल सुखी नेपाली भन्नुभएको छ।
खुसी देश
सुखीलाई यहाँले अङ्ग्रेजीमा ह्याप्पी नै भन्नुहुन्छ क्यारे। भनेपछि यहाँको पनि ड्रिम काहीँ न काहीँ कोस्टारिकाले जे गरिरहेको छ, जस्तो गरिरहेको छ त्यस्तै छ होइन?
अवश्य नै। यो हामी नवीकरणीय ऊर्जामै जान्छौँ, छिटै त्यस दिशामा हामी आफ्ना कदमहरू प्रारम्भ गर्छौँ। हामीसँग नवीकरणीय ऊर्जाका लागि एउटा व्यवधान हो हाम्रो सवारी साधनहरूको फसिल फ्युल अथवा डिजेल, पेट्रोल, मट्टीतेल आदिको। मट्टीतेल अब क्रमशः विस्थापित हुँदैछ, तर डिजेल पेट्रोल विस्थापित हुन सकेका छैन। अर्को हामीले दाउरा बाल्ने कुराहरू छोड्न सकेका छैनौँ। यसका निम्ति हामीले बस्तीहरूको पुनर्व्यवस्थापन गर्न, रिलोकेट भन्छ, रिसेटलमेन्ट, यो गर्न जरुरी छ। मैले जसका निम्ति योजना बनाइसकेको छु, धेरैपल्ट भनिसकेको छु र मैले यसको सम्बन्धमा वैशाख 1 गते नयाँ वर्षको सन्दर्भमा कर्णाली भ्रमणको रारा पुगेर त्यहाँबाट पनि भनेको छु र यो कार्यक्रमहरू आउँदैछ।
रारा पुगेर यहाँले
अब कुनै पनि कार्यक्रम बनाउन ल्याउन त्यसलाई लागू गर्न अलिकति आजको कोस्टारिका आज एक दिनमा बन्या होइन, रोम एक दिनमा बनेको थिएन भन्ने एउटा भनाइ छ, Rome was not built in a day भनेर। एक दिनमा रोम बनेको होइन, रोम लामो इतिहास छ भन्ने एउटा भनाइ हो। कुनै पनि देश एकछिनमा बन्दैन। आज चीन बनेको 40 वर्ष हो, 40 वर्षमा बन्न सक्दो रहेछ, तर 40 दिनमा एउटा देश कायापलट गर्दैन। केही महिना लाग्छ, केही वर्ष लाग्छ त्यसले परिवर्तनका लक्षणहरू देखाउन, जसको हामी प्रारम्भ गर्दैछौँ। मैले कोस्टारिका नै छाने किनभने यो अलि पहाडी देश हो। यसका केही फाइदाहरू छन्। यसको एकातिर पश्चिमपट्टि या दक्षिणपट्टि भन्नुहोस् प्रशान्त महासागर छ, एटलान्टिकको कुनो यो ऊ चाहिँ बिचको सागर, यो कस्तो नाम बिर्सेँ, त्यो बिचको
खैर अहिले सम्झौला प्रधानमन्त्री, अहिले सम्झौला, अहिले सम्झौला,
अहिले पछि सम्झौँला, त्यो प्रचलित नाम हो, त्यो मध्य अमेरिकी देश त एटलान्टिककै त्यो कुना हो, क्युबाभन्दा दक्षिणपट्टि छ,
अहिले सम्झिन्छ प्रधानमन्त्री।
क्यारिबियन सी भन्छ त्यसलाई। त त्यो सागर अथवा एटलान्टिकको एकातिर उत्तरपट्टि, दक्षिणपट्टि पेसिफिक, पश्चिमपट्टि पेसिफिक, पूर्वपट्टि एटलान्टिकको त्यो एउटा कुनो हो। फेरि मेक्सिको उत्तर अमेरिका र दक्षिण अमेरिकाको जोडिने ठाउँ पानामा नहर, ठ्याक्कै यसभन्दा पूर्वपट्टि पानामा भन्ने देश छ, त्यहाँबाट नहर छ, त्यसभन्दा ठिक्क पश्चिममा वा उत्तरपट्टिको यो देश। यो देश चाहिँ नि यसका अनुकूलता पनि केही छन् र यो अलिक ट्रपिकल न्यानो गरम मौसमको ठाउँ, वर्षा प्रशस्त हुने ठाउँ भएको हुनाले, यसका पहाडी देश भएको हुनाले जल ऊर्जा आदिका सम्भावनाहरू पनि राम्रा छन् र पहाड भएको हुनाले विकास कसरी गर्ला र भन्ने ठाउँमा तपाईँले नै देखाउनु भयो बैकटहरको कस्तो छ, कफीको कस्तो छ, सारा कफी, केरा, बैकटहर आदि अनेक चिजहरू र जडीबुटी जन्य कुराहरूको ठुलो छ यो उत्पादन छ र प्रशोधन त्यस्तै गरेर यिनीहरूको आफ्नो राम्रो क्वालिटीको प्रशोधन र यिनीहरूको उत्पादन चाहिँ एउटा खास ब्रान्ड मानिन्छ र अरूको उत्पादनभन्दा महँगोमा बिक्री हुन्छ।
हो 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 हो
यो त्यस प्रकारको छ। ती कुराहरू सिक्ने उद्देश्यले म गएको थिएँ, धेरै उपयोगी यो भएको छ।
सिकाइ उपलब्धिमूलक नै रह्यो,
र हामी कोस्टारिकाभन्दा हामीसँग सायद सदुपयोग गर्दा सम्भावना धेरै छन्।
त्यो आत्मविश्वास जाग्यो,
कोस्टारिकासँग समुद्र होला, हामीसँग हिमाल छ। कोस्टारिकासँग हाम्रो जस्तो तराई छैन जति तराई हामीसँग छ, समथर भूभाग। कोस्टारिकामा हामी जति धेरै नदी छैनन् जति हामीसँग छ, जति जल ऊर्जाको सम्भावना हामीसँग छ त्यो कोस्टारिकासँग छैन। हाम्रो जमिन उर्वर छ, हाम्रा पहाडहरू पनि उर्वर छन्, खालि त्यसको सदुपयोग कसरी गर्ने भन्ने कुराको योजना, नीति कार्यान्वयन,
त्यसमा तपाईँ लागिरहनु भएको छ।
त्यसमा म लागिरहेको छु।
प्रधानमन्त्री, यो यहाँ औपचारिक अनौपचारिक भ्रमणको क्रममा विभिन्न मुलुकहरू गइरहनुहुन्छ, त्यहाँको समृद्धि, त्यहाँको विकास, त्यहाँको सभ्यताले पक्कै यहाँलाई लोभ्याउँछ होला। कस्तो अनुभूति गर्नुहुन्छ प्रधानमन्त्रीज्यू जब त्यहाँको विकास देख्नुहुन्छ, जब त्यहाँको समृद्धि देख्नुहुन्छ?
त्यसलाई कस्तो अनुभूति भन्ने स्वाभाविक हो, हामी पछाडि छौँ, विभिन्न कारणले हिजो पछाडि पर्यो नेपाल। शासकीय संकीर्णता, स्वार्थ र व्यवस्थापकीय कमजोरी, दृष्टिकोणको अभाव, कार्यान्वयनको प्रतिबद्धता नहुनु, योजना ठिक ढङ्गले नबन्नु जस्ता कुराहरू रहे।
मैले किन यसो भनेको भने प्रधानमन्त्री,
नेपालसँग गौरवपूर्ण इतिहास छ, मेहनती जनता छ, युवा जनसङ्ख्या छ, अहिले पनि युवा जनसङ्ख्या छ, 60% जनसङ्ख्या अहिले पनि काम गर्छ, युवा जनसङ्ख्या 42% अहिले पनि छ र यति उर्वर, यति स्रोतहरू, प्राकृतिक स्रोतहरूले भरिपूर्ण यो देश छ, विकास हुन नसक्ने भन्ने कुरै छैन। अहिले कतिपयले विकास भएन के भएन भने पनि केही अवधिभित्रै, केही वर्षभित्रै हामी विकास कसरी हुन्छ भन्ने कुरा त व्यवहारमा देखाउँछौँ।
मैले
यो त नेपालमा विकासको सम्भावना छ, या त विकासको दृष्टिकोण नहुने वा सङ्कल्प नहुने, अठोट नहुने, त्यस कारणले विकास नभएको।
यो प्रश्न चाहिँ किन सोधेको भने प्रधानमन्त्रीज्यू, तपाईँ त ड्रिमर हो भने तपाईँ त ठुला ठुला सपनाहरू देख्नु भएको छ। खास भन्यो भने कुनै पनि पोलिटिकल लिडरहरूले सपना देखाउन कसरी पर्छ भन्ने कुरा त तपाईँले स्थापित गरेर छोड्नु भएको छ, चाहे त्यो सुखी नेपाली समृद्ध नेपालको तपाईँको नारा होस्, चाहे तपाईँले चाहिने रेलका कुराहरू हुन्, चाहे पानी जहाजका कुरा हुन् अथवा अरू सडक यातायात सञ्जालका कुराहरू हुन्, तपाईँले समग्रमा नेपालीलाई सपना देख्न त तपाईँले सिकाउनु भयो नि। तर तपाईँले जब विदेशमा गएर नेपाल फर्किनुहुन्छ अनि नेपालको तपाईँले आफैले देखेका सपना र नेपालको जुन तपाईँले अघि भनेका कुराहरू यसलाई एकै ठाउँमा राख्नुहुन्छ, त्यस्तो तस्बिर चाहिँ कस्तो पाउनुहुन्छ?
म सपनाहरूलाई सफलतामा परिणत गर्ने, यथार्थमा परिणत गर्ने प्रबल सम्भावनाहरूको प्रचुरता पाउँछु र मलाई खुसी लाग्छ। नेपाललाई समृद्ध बनाउन सकिन्छ। नेपाली जनताको पौरखले नेपालको उर्वर र स्रोत सम्पन्न नेपाललाई समृद्ध बनाउन सकिन्छ र नेपाली समाजलाई हामी विविधतामा छौँ, कटुतायुक्त ढङ्गले विविधतालाई प्रयोग गर्ने होइन। सामाजिक विविधतालाई हामीले सामाजिक न्याय समानतामा आधारित गर्ने, सबैलाई अधिकार, अवसर, सुरक्षा, सम्मानको स्थिति बनाउने र मान्छेलाई मान्छेको स्तरमा मान्छेको गुण, आचरण, चरित्र निर्माण गर्ने हाम्रो गौरवपूर्ण सांस्कृतिक र सामाजिक परम्पराहरू जुन छन्, गौरवपूर्ण चाहिँ सकारात्मक, तिनलाई सुदृढ गर्ने, अगाडि बढाउने। एकातिर आर्थिक समृद्धि हासिल हुन्छ, अर्कातिर मानवीय गुण, आचरण, चरित्रको उत्थान हुन्छ। अहिले चरित्रको स्खलन भइरहेको छ, त्यस स्खलनलाई रोकेर, स्खलन गराउने तत्त्वहरू छन् त्यसलाई रोकेर हामीले सामाजिक सद्भाव, राष्ट्रिय एकता, पारस्परिक स्नेह र विश्वास, माया ममताको वातावरण बनाएर साँचो लगाउन नपर्ने ढोकामा कसैले कसैको केही बिगार्छ भन्ने नहुने समाज निर्माण गर्न सकिन्छ। त्यसकारण मलाई खुसी लाग्छ कि बाहिरबाट आएर म आफ्नो देश हेर्छु, अरू कहाँ जे छैन त्यो हामी कहाँ छ, खालि त्यो हामीले निकाल्नु छ। जमिन हामीसँग छ, उत्पादनको ढाँचालाई परिवर्तन गर्नु छ, उत्पादनको सम्बन्धलाई अब झन्डै झन्डै यही केही केही परिवर्तन गर्नु पर्ला। उत्पादनको सम्बन्धलाई यस्तै यस्तै राखेर पनि, यस्तै यस्तै भएर पनि उत्पादनका ढाँचा, तरिका र स्तरहरू, त्यसमा विज्ञान प्रविधिको प्रयोग, आधुनिक प्रविधिको प्रयोग जस्ता कुराहरू मिसाएर र अहिलेका तरिकाहरू र सामूहिक भावनालाई मिलाएर, त्यसकारण मैले सहकारीमा जोड दिइराखेको छु, सहकार्यमा जोड दिइराखेको छु। सहकारी, सहकार्य र सहयात्रा, सहभावना।
प्रधानमन्त्रीज्यू, यहाँ कोस्टारिकाबाट अब म यहाँलाई फेरि नेपाल ल्याउँछु। तपाईँ नेपाल आएपछि म अलिकति समसामयिक विषयमा कुरा गर्न खोजिरहेको छु, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइपुग्न लागिसकेका छौँ। यो नेपाल आइसकेपछि यहाँले के भन्नुभयो भने यही सरकार 5 वर्ष टिक्छ भनेर भन्नुभयो। तपाईँ सुखी नेपाली समृद्ध नेपालको सपना देखाउने तपाईँकै नेतृत्वमा चुनावमा जाने अनि तपाईँले नै यही सरकार 5 वर्ष टिक्छ भनेर स्पष्टीकरण दिइरहनुपर्छ?
स्पष्टीकरण दिया होइन, भ्रम नरहोस् भनेर।
ए
अस्थिरताको खेती गर्ने, कहिले यो कुरा भन्ने, कहिले त्यो कुरा भन्ने, कहिले के कुरा भन्ने, कहिले कस्तो हल्ला चलाउने, कहिले कस्तो हल्ला चलाउने अनेक चले। र मैले फेरि के बताइदिएको हुँ भने यो जोरकी बोजोर खेलेर, चितकी पट खेलेर बनेको सरकार होइन। यो जोडजाम गरेर बनाइएको सरकार होइन। यो विभिन्न पार्टीहरू बाट पनि त्यसरी होइन। यो बहुमतको सुदृढ सरकार हो, जनताको जनादेश प्राप्त सरकार हो।
त्यो त जनताले बुझेकै छन् त।
अब बुझेका छन्, तर भ्रम पार्न खोज्ने केही, अस्थिरता फिजाउन खोज्ने केहीले अनेक थरी कुराहरू गर्छन्। त्यसकारण मैले सम्झाइदिन खोजेको, ढुक्क हुनुहोस्। मेरो शब्द तपाईँले याद गर्नुभयो भने यो सरकार 5 वर्ष चल्छ, चुनाव गराउँछ फेरि 5 वर्षमा, योभन्दा बलियो भएर आउँछ। यो कुरा नोट गरेर राख्नुहोस्, तपाईँको रेकर्डेड छ। योभन्दा मजबुत भएर आउँछ, किनभने 5 वर्ष यो सरकारले काम गर्दा देश यति अगाडि बढ्यो भन्ने कुरा तर्क गर्नु पर्दैन, तथ्यले देखाउँछ। हामी तर्कमा होइन, तथ्यमा, परिणाममा, उपलब्धिमा, त्यसमा जान्छौँ। त्यसर्थ मैले त्यो कुरा सम्झाइदिएको हुँ, तपाईँहरू ढुक्क हुनुहोस् भनेको छु। मैले स्पष्टीकरण दिएको होइन, मैले जनतालाई आश्वस्त पारेको कि भ्रममा पर्ने कुनै काम छैन। र मैले सरकार 5 वर्ष ठिक छ मात्रै भनिनँ, 5 वर्षपछि चुनाव गराउँछ, चुनाव गराएर योभन्दा अहिलेभन्दा मजबुत भएर आउँछ, त्यतिसम्म भनेको छु मैले। त्यसका पछाडिका व्याख्या छन्, कारण छन्, त्यो मैले स्पष्ट गरिदिएको।
अब बाँकी हामी आगामी कार्यक्रममा चर्चा गर्दै गरौँला। प्रधानमन्त्री, हामी आशा, उत्साह र उत्सव भन्छौँ। केही आशा जगाउने खबरहरू छन्, म हाम्रा लाखौँ दर्शकहरूलाई सेयर गर्न चाहन्छु, प्रधानमन्त्रीलाई पनि देखाउन चाहन्छु।
अच्छा।
काठमाडौँको नागढुङ्गादेखि धादिङको नौबिसेसम्म सुरुङ मार्ग निर्माण हुने भएको छ। अबको 3 महिनापछि निर्माण कार्य सुरु हुनेछ भने करिब 3.5 वर्षमा निर्माणको सम्पूर्ण काम सकिनेछ। सुरुङ मार्गको लम्बाइ 2.68 किलोमिटर हुनेछ। सुरुङ मार्ग जोड्ने पूर्व र पश्चिमतर्फ 2.87 किलोमिटर एक्सेस रोड रहनेछ। नागढुङ्गामा अहिले भइरहेको संरचना जोगाइराख्न एकवटा फ्लाइओभर ब्रिजको निर्माण गरी एक्सेस रोड मार्फत सुरुङ मार्गलाई जोडिनेछ।
यो टनेल चाहिँ आधुनिक प्रविधिको हुनेछ र यसको चाहिँ चौडाइ चाहिँ 9.5 मिटर हुन्छ र टोटल यसको क्रस सेक्सनल एरिया चाहिँ 79 स्क्वायर मिटर हुन्छ र यसमा चाहिँ एकातर्फबाट एउटा गाडी र अर्को तर्फबाट अर्को गाडी आएर बिचमा 1.5 मिटरको चाहिँ मेडियन स्ट्रिप राखिन्छ। त्यो स्ट्रिपमा चाहिँ इमर्जेन्सीको बेलामा गाडी बिग्रेको गाडीलाई हामीले केही समय त्यहाँ पार्क गर्छौँ र त्यसपछि हाम्रो त्यो तान्ने गाडी गएर त्यो गाडीलाई झिकेर हामी चाहिँ हाम्रो यो ट्राफिक सञ्चालन चाहिँ कन्टिन्युस गराउँछौँ।
प्रस्तावित सुरुङ मार्ग निर्माणका लागि जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकासँग ऋण सम्झौता भइसकेको छ।
सरकारले असोज 12 गतेदेखि सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको छ। काठमाडौँ उपत्यकामा 16वटा सुपथ मूल्य पसल र 3वटा घुम्ती पसल तथा उपत्यका बाहिर 42वटा सुपथ मूल्य पसल सञ्चालनमा आएका हुन्। नेपालीहरूको मुख्य चाडपर्व दशैं, तिहार र छठ पर्वलाई लक्षित गरी सञ्चालनमा ल्याइएको पसल कार्तिक 27 गतेसम्म सञ्चालन हुनेछ। नेपाल खाद्य संस्थान, national trading limited, salt trading corporation र दुग्ध विकास संस्थानले हरेक वर्ष जस्तै यो वर्ष पनि आफ्ना उत्पादन तथा आफूले बिक्री गर्ने वस्तुमा छुट दिएका हुन्। साथै यस वर्षदेखि सरकारले तोकेको मूल्यमा सुपथ मूल्य पसल सञ्चालन गर्न पाउने गरी निजी क्षेत्र तथा सहकारीलाई पनि स्वीकृति दिइएको छ। अहिलेसम्ममा सुपथ मूल्य पसल सञ्चालन गर्न 16वटा संस्था सूचीकृत भइसकेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले जनाएको छ।
तौलिक मूल्य पसल निजी क्षेत्रलाई परिचालन गर्न खोजेका छौँ। तपाईँले दसैँ तिहार छठको लागि कति छुट दिने घोषणा गर्नुभएको छ? जस्तै सरकारी क्षेत्रको त घोषणा भइसक्यो, तपाईँले पनि यो बेलामा सामाजिक उत्तरदायित्व अन्तर्गत छुट दिनुहोस्। अनि यस्ता सहकारी पसलहरू र खुद्रा व्यापारीहरूले पनि तपाईँबाट सामान लिन्छन् र चाहिँ जनतालाई चाहिँ प्रचलित बजारभन्दा सस्तो मूल्यमा उनीहरूले उपलब्ध गराउन सक्छन् भनेर हामीले संयोजन गरिदिने काम गरेका छौँ। र उहाँहरूले बिस्तारै चाहिँ के गरेछन्, उनीहरू त्यो निजी उद्योगहरूले के गरेका छन् भने प्रति लिटर अथवा प्रति केजी तेलमा, चामलमा अथवा चाहिँ दालमोटमा अथवा के के चिज हो, घिउमा हामी यति चाहिँ छुट उपलब्ध गराउँछौँ भनेर घोषणा गरेका छन्।
खाद्य संस्थानले सोना मन्सुली, जिरा मसिनो र जापानिज चामलमा प्रति किलो 5 रुपैयाँ छुट दिएको छ। यस्तै बासमती र गोरखनाथ चामलमा प्रति किलो 10 रुपैयाँ छुट दिएको छ। जुम्ली सिमी र जुम्ली तिते फापरमा पनि प्रति किलो 10 रुपैयाँ छुट दिइएको छ। खसी बोकामा निर्धारण भएको मूल्यमा 10 रुपैयाँ छुट दिइने विभागले जनाएको छ। साल्ट ट्रेडिङ कर्पोरेसनले नुन प्रति किलो 2 रुपैयाँ छुटमा बिक्री गरेको छ। चिनी भने सरकारले निर्धारण गरेको मूल्यमा 5 रुपैयाँ छुट दिने कर्पोरेसनले निर्णय गरेको छ। यस्तै दुग्ध विकास संस्थानले घिउ प्रति लिटरमा 50 रुपैयाँ र पनिरमा प्रति किलो 20 रुपैयाँ छुट दिएको छ। सुपथ मूल्य पसलमा दैनिक उपभोगमा आउने केही खाद्य वस्तु बजार मूल्यभन्दा कममा खरिद गर्न पाइन्छ।
प्रधानमन्त्रीज्यू, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आयौँ। फेरि एकपटक यहाँलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना फेरि दोहोऱ्याएर भन्छु प्रधानमन्त्रीज्यू, यहाँले जुन सुखी नेपाली समृद्ध नेपालको सपना देखाउनु भएको छ, यहाँको नेतृत्वमा नेपालीहरूले भोट दिएका हुन्, यसलाई नेपालीहरूको सपनालाई पुरा गरिदिनुहोस्। मेरो हार्दिक मङ्गलमय शुभकामना।
धेरै धेरै धन्यवाद। र म फेरि पनि नेपाली जनता सबैमा, यद्यपि टिकाभन्दा अगाडि फेरि हाम्रो कार्यक्रम हुनसक्छ, सबैमा धेरै धेरै शुभकामना भन्न चाहन्छु बडा दसैँको। र हामी नेपालीहरू अब सधैँ गरिब र पछौटे भइरहन सक्दैनौँ, हुँदैनौँ। र हामीले नेपालले नदेखेका नसोचेका कतिपय नयाँ काम, नयाँ योजना कार्यान्वयन गर्छौँ। नेपालमा रोजगारीका अवसरहरू थप सृजना गर्छौँ र बाहिरको सिप, नेपालीहरूले बाहिर गएर जुन सिप आर्जन गरेका छन्, प्रविधि सिकेका छन्, ज्ञान लिएका छन् वा जे आर्जन गरेका छन् त्यसलाई पनि नेपालको हितमा सदुपयोग गर्ने कोसिस गर्छौँ र नेपालभित्रको पनि कोसिस गर्छौँ, हाम्रा मित्रहरूको पनि कोसिस गर्छौँ। र यस दसैँले हामी सबैलाई यो प्रेरणा पनि दियोस् कि हामी समृद्ध नेपाल, सुखी नेपाली बनाउन एकजुट भएर लागौँ। हाम्रो एकताको लागि, हाम्रो सङ्कल्पको लागि, हाम्रो सफलताको लागि सबैमा मेरो शुभकामना छ।
धन्यवाद प्रधानज्यू। हस्त दर्शकवृन्द, आजलाई कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आगामी हप्ता पुनः भेटघाट हुने नै छ। तबसम्मको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते, यहाँहरूको साता शुभ शुभ बितोस्।